Hey guys, welcome or welcome back to my YouTube channel. If you are new here, I am Sanam Dhana from Surkhet. अनि म चाहिँ विकली भ्लग गर्ने गर्छु। अहिले चाहिँ छु म मेरो किचनमा अनि आज चाहिँ म बनाउन जाँदैछु चिकन बिरयानी। सबैको आफ्नो आफ्नो रेसिपी हुन्छ होइन, अनि म चाहिँ आफ्नै स्टाइलमा बनाइरहेको हुन्छु। जुन स्टाइलमा पकाए नि अब खाँदा मिठो भए भइहाल्यो होइन। अनि हजुरहरूलाई चाहिँ म हल्का मोटाएको जस्तो देखिराख्नु भएको होला। मेरो गाला मात्र मोटाउँछ कि, मेरो गालामा मात्र मासु लाग्छ, बडीमा लाग्दैन। कहिलेकाहीँ कस्तो मोटाएको जस्तो फिल भएर वेट लिन गइरहेको हुन्छु। गयो 1 केजी बढिरहेको हुन्छु, फेरि मोटाएको छु भनेर खुसी भएर फेरि गयो, वेट लस भइसक्छ कि।
मैं जानता हूं आपको कितनी दिक्कतें आई है।
अनि हजुरहरूले चाहिँ मैले पकाएको मात्र देखिराख्नु भएको हुन्छ होला। म उता सुर्खेत हुँदा चाहिँ घर गएपछि यस्तो उस्तो पकाउँछु भनेर चाहिँ प्लानिङ गरिरहेको हुन्छु भने रुममा एक्लै अब केही पकाएर खान नि मन लाग्दैन, मासु नै पकाए नि मिठो लाग्दैन नि त। अनि घर आएपछि चाहिँ म फरक फरक खानेकुराहरू बनाइरहेको हुन्छु कि। अनि मम्मी ड्याडीहरूले नि मेरो मिठो मानेर खाइराख्नु भएको हुन्छ। अनि आज चाहिँ म चिकन बिरयानी बनाउन जाँदैछु। अनि मलाई चाहिँ मेरो भाइको कस्तो याद आयो कि, किनभने ऊ अहिले घरमा छैन नि त। अनि उसलाई चाहिँ बिरयानी मनपर्छ। कहिलेकाहीँ दिदी बिरयानी पका न, दिदी यो पका न भनिरहेको हुन्थ्यो। त्यसैले अनि आज चाहिँ मैले मेरो भाइलाई मिस गरेँ। अनि आज चिकन बिरयानी तर हल्का डिफ्रेन्ट के छ भन्दाखेरि हामी चाहिँ केराको पातमा खाँदैछौँ, किनभने नेचुरल हो नि त। अनि केराको पातमा खाँदा चाहिँ छुट्टै स्वाद आएको जस्तो हुन्छ कि। हामीले नि अरू कसैको सोसियल मिडियामा भिडियो हेरेर नै ट्राई गरेको थियौँ भाइ र मैले। उसको च्यानलमा मुकबाङ गरेको थियौँ कि पहिला, अनि फेरि खान मन लाग्यो। अनि मम्मीहरूलाई नि हल्का टेस्ट गराऊँ न त भनेर आज चाहिँ म त्यस्तो बनाउँदैछु। अरू बेला चाहिँ म पुलाउको चामल युज गरेर पकाउँथेँ, आज चाहिँ घरकै चामलमा पकाउँदैछु। कस्तो हुन्छ let's see. अनि अब पकाऊँ है त। गाइज, पाक्न त पाक्यो तर म हल्का डिसपोइन्टेड भएँ। हेर्नु न, भात जस्तो देखेछ क्या हेर्दा, तर पनि केही छैन, खाँदा मिठो भए हुन्छ। अब त्यही भनेर चित्त बुझाउनु पर्ने होला होइन। मैले गल्ती पो गरेछु हो घरको चामल पकाएर। पुलाउको चामल लिन झ्याउ लाएर मैले घरको चामलले पकाएको थिएँ। तर केही छैन, हामी यसरी जज गर्दैनौँ, स्वाद कस्तो छ त्यो खाएर मात्र जज गर्छौँ है। अब चाहिँ म मम्मीलाई दिन्छु। मम्मीहरूलाई केराको पातमा यस्तो प्लेटिङ गर्नुपर्ने हुन्छ। कस्तो डिसपोइन्टेड भयो कि म, हेर्नु न गाइज, भात जस्तै फिल भयो कि हेर्दा पनि टक्क मिठो देखियोस् नि होइन, अनि पो मजा आउँछ, तर केही छैन। गाइज, प्लेटिङ पनि गरिसकेँ। अब चाहिँ मम्मीहरूलाई दिउँ, कस्तो हुन्छ मम्मीहरूको रियाक्सन। म चाहिँ हल्का डिसपोइन्टेड भएँ होइन यो देखेर, तर पनि केही छैन, सधैँ राम्रो हुन्छ भन्ने पनि हुँदैन नि त। यो चाहिँ दिउँ अब मेरो मम्मीलाई, यो चाहिँ मेरो मम्मीलाई भात जस्तै देखेँ। मम्मी लाउनु कस्तो छ यसो? आदले खानु। हजुरले गर्दा त हो नि। पुलाउको चामल ल्याउनु नदिएर घरकै चामल पका भन्नु। कस्तो भयो? नुन लाग्यो कि नै?
मिठो रहेछ।
त्यस्तो गफ हान्नु भयो। ठुलो मम्मी खानु त खै कस्तो लाग्छ हजुरलाई? सुर्ती लभर बी लाइक। ठुलो।
मम्मी खानु ल, चर्को लाग्छ कि कस्तो लाग्छ हजुर?
ठिक्क छ।
मिठो लाग्यो एकदम। गाइज उहाँ चाहिँ हुन्छ मेरो आन्टी।
हेलो।
हामी चाहिँ रियाक्सन कस्तो भएको छ हामी यसो देखाउन जाँदैछौँ। आन्टीको इच्छा थियो बिरयानी खाने, नरिसाउनु ल, हल्का भात जस्तो देखियो। टेस्ट गर्नु कस्तो छ केराको पातमा।
फर्स्ट टाइम छोरीको हातको बिरयानी।
मिठो छ?
स्वाद आइरहेछ। मिठो मिठो छ कि गफ होइन, साँच्ची मिठो छ।
साँच्चै भन्नु है, फेरि गफ नलगाउनु। त्यो त भिडियोको लागि गफ लाउनु पर्दैन कि, रियालिटी जे छ त्यही देखाउने।
होइन होइन,
मिठो भएको छ, तर हेर्दाखेरि भात जस्तो देखिएन, चामलको भएर कि घरको। गाइस यस्तो यस्तो खाइरहेको छु, त्यसैले म घरमा मोटाइरहेको छु। चिकन
स्वादिलो छ त।
छोरीको हातै मिठो, जे पकाए त्यही मिठो हुन्छ, मान्नुहुन्छ कि नै?
के अरे लाग्छ, मिठो लाग्छ।
आन्टीलाई मैले पकाएको मासु मनपर्छ।
मासु रस दामी। के भन्छ,
के आन्टी?
टपरीमा हामीले खाएको भन्दा मिठो लाग्यो बिरयानी साँच्ची।
हो
भिनाजुको बर्थडेमा गएको बेला।
खानुहुन्छ? मेरो भाइलाई धेरै सम्झ्यौँ हामीले मासु खाँदा।
बिचरा मासु खान पाउँदैन है खासै।
घरमा मासु खाइरहेको नि त दुई तिन दिन, दुई तिन दिन बिराएर घरमा मासु पसल छ हाम्रो। एक दिन नआएपछि मम्मी हामीले मासु नखाएको धेरै दिन भइहाल्यो भन्छ है त्यसले।
Sunil fresh house.
त्यही भएर हाम्रो घर जे पकाए नि मासु त हुनैपर्छ, मिक्स हुन्छ। अस्ति पकाएको चप पनि मिठो भएको थियो होइन? मैले जे पकाएँ त्यही मिठो हुन्छ गाइज, भिडियोको लागि होइन, फेरि साँच्चीकै हो,
रियल.
सत्य घटनामा आधारित अरे के। मेरो चाहिँ सपोर्टिभ आन्टी, एकदम मलाई धेरै माया गर्ने, हामी दुई भाइलाई नै। अब हामीसँगै बस्ने पनि धेरै छैन होला आज। अब यसरी मैले पकाइदिने पनि खासै त छैन होला हजुरलाई। म रुन्छु अहिले अरे,
जाँदा त इमोसनल नहोला जस्तै लाग्छ, हुँदिनँ होला सायद खासै।
म त लास्टै हुन्छ होला जस्तो फिल भइरहेको।
अब त्यहाँ माहौल देख्दा चाहिँ अलि मनमा अलि डर चाहिँ हुन्छ होला।
अब म के अरू रोएको देख्यो भने त हजुरलाई लगाइहाल्छ नि मनमा के, अब बाहिर नरोइने मन त हुन्छ होला।
अब दिदी पनि छाड्न जानुहुन्छ, फेरि दिदी अब त गएपछि त रुवा देखेपछि त म जो कोही पनि
म त रोइहाल्छु, म त फिस दिएर म छोड्न जान्न भन्दा छु। अब मम्मीले जाने भन्दा हजुरले पनि जानु भन्दा मलाई कसैलाई छोड्न जानु मनै लाग्दैन, बरु लिन जाने खुसी हुँदै म रोइहाल्छु, 100% रोइहाल्छु। अनि सुनिल
म पनि कसैको आँखामा आँसु देख्न सक्दिनँ, बोली नै थाहा पाइहाल्छु कस्तो हुँदैछ भनेर। त्यही भएर अघि हिजो
हिजो म बेला रुन भन्दा थियो कस्तो रोइहालेँ
सुनिललाई देख्दाखेरि त झनै
हिजो।
निरुता बहिनीले भन्थ्यो नि पहिला त्यस्तो लाग्दैन थियो अरे, तर आफ्नो दिदी बहिनीको छोराछोरी भनेपछि छुट्टै माया लाग्छ अरे क्या। बल्ल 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 भयो भन्थ्यो।
अँ लाग्छ लाग्छ, मलाई नि मेरो गौरी दिदीको छोराछोरी छोराहरूको कस्तो माया लाग्छ भाइ,
हुन त हामी सँगसँगैको होइन, तै पनि छुट्टै माया लाग्छ क्या।
लाग्छ लाग्छ। दिदी बहिनीको भन्दा नि माया लाग्छ अलि बढी होइन।
झन् हामी त्यत्रो समय बस्यौँ सँगै।
पहिला त्यति क्लोज थियौँ त थियौँ त, त्यस्तो थिएनौँ, सँगै बसेदेखि धेरै भयो।
आन्टी हो, दिदीको छोरी हो भन्ने अब मामाहरू गएको बेला थोरै हुन्छ। सुर्खेत बसेदेखि चाहिँ म धेरै बसेँ टाइम टाइममा, त्यही भएर पनि।
त्यही मलाई सबभन्दा त्यही ठुलो कुरा लाग्छ कि अब हजुरको पढाइ थिएन, पढाइ सकिसकेको थियो नि त, अनि म एक्लै थिएँ, बिहान बेलुका पढ्थेँ, त्यो बेला टाइम हुन्थेन नि त, खाना नि खान्थेन नि त एक्लै त। अनि खाना खाने भनेर आन्टी चाहिँ बस्नु जानुभएको थियो कि खाना पकाइदिनु मलाई, खाना पकाइदिन्थ्यो, भाँडा धोइदिन्थ्यो, म केही गर्थेन, सुतिरहेको थिएँ है। त्यो चाहिँ मलाई याद आउँछ होला, म रुन्छु होला। माया चाहिँ गर्नुहुन्छ क्या हाम्रो सबै आन्टीहरूले हामीलाई। हामी सब आन्टीहरूसँग क्लोज छौँ फेरि है, दुई भाइ नै, त्यही भएर नि हो कि आफू पनि क्लोज हुनुपर्छ कि होइन माया पाउनलाई।
नजिकिनु पऱ्यो नि माया पाउनलाई।
मलाई कस्तो हल्का चर्को लाग्यो, हजुरलाई लागेको छैन?
ठिक्क लाग्यो मलाई आज।
म आजभोलि नुन कम खान सिकेको छु नि।
फेरि बिहान अचारमा पनि नुन थिएन नि,
हो, मैले ठिकै मान्थेँ।
धेरै छैन।
आजभोलि सुध्रेछ, नुन नखाने, नुन कम खाने, थपेर।
नत्र त तरकारीमा सबमा थपेर खाने। मेरो बानी फेरि नथप्ने, जे छ त्यही खाने।
एउटा बानी चाहिँ सुध्रेछ मेरो
मेरो सेकेन्ड टाइम हो यसरी अलिक बसेर देख्नु त धेरै पटक देखेको छु बाबु, आज अप्ठ्यारो लागेन।
भिडियोमा। तर आज हजुरलाई खासै अप्ठ्यारो लागेन होइन? सुनिलको भ्लगमा अप्ठ्यारो लाग्थ्यो होइन? तर म घरमा चाहिँ सबै पकाउँछु होइन, मोमोहरू। मेरो ड्याडी मम्मी फेरि मिठो मानेर खान्छ नि त, त्यही भएर पनि हल्का केही लाग्दैन कि पकाउन। मिठो छैन भने चाहिँ सब लाग्थेन होला पकाउन, मन लाग्थेन होला, त्यही भएर होला। अब सुर्खेत मासु पनि एक्लै त मिठो लाग्दैन। अब सुर्खेत हुँदा चाहिँ
फेरि खासै खाना पनि खाइँदैन हुँदा,
अब घर गएपछि यो पकाउँछु त्यो पकाउँछु भन्ने हुन्छ। फ्यामिलीसँग छुट्टै मिठो पनि हुन्छ नि त, जस्तो नमिठो भयो नि, त्यसैले होला। के भन्नु छ हजुरलाई मेरो भ्लगमा? मैले त सकिसकेँ। यसरी यति मिठो थियो गाइज।
छोरो बाँकी छ।
अनि त्यो केराको पातमा कस्तो हुँदो रहेछ?
राम्रो हुँदैन, फर्स्ट टाइम हो मैले खाएको।
हल्का अर्ग्यानिक स्वाद आउँछ होइन, मिठो जस्तो हुन्छ कि। हामी दुई भाइले नि गरेको थियौँ मुकबाङ, हेर्नु भएको छैन भने सुनिल मोटो भ्लगमा हेर्नु होला गएर। ल, मेरो भ्लगमा केही भन्न चाहनुहुन्छ हजुर? भनिदिनुहोस् दुई शब्द अरे, यत्रो बोलेर पनि।
के भन्नु अब धेरै छैन, मेन कुरा त सँगै बस्ने, केही छैन, पछि सँगै बसौँला। अब आफ्नो आफ्नो अब जे हुन्छ राम्रोको लागि हुन्छ त्यही सोचेर अगाडि बढ्ने। अब जे सपना छ त्यसको पछि भाग्ने, अरू त यस्तै हो, दुनियाँले जेसुकै भन्छ आफू अगाडि बढ्ने, मतलब नगर्ने। मैले पनि कति कुरा, मलाई पनि कति कुराले म्याटर गर्थ्यो, तर अहिले गर्दैन।
आन्टी,
बिस्तारै उमेर सँगसँगै हरेक कुरा निको हुँदै जान्छ, घाउ जस्तो सुकै गहिरो घाउ पनि। त्यही भएर आफ्नो प्यासनको पछाडि लाग्ने, पढ्ने, पढाइ त ठिकै छ, राम्रै छ, अब आफ्नो इच्छा पुरा गर्ने अब चाहिँ यही हो।
अनि हजुरले मलाई कति विश्वास गर्नुहुन्छ अरे भन्नु त?
धेरै
म कोहीसँग गएँ भने पनि आन्टीलाई यस्तो विश्वास हुन्छ अरे कि
आँखा चिम्लेर विश्वास गर्छु।
त्यो चाहिँ त्यो सँगै बसेर नि होला, बानी कस्तो छ भनेर थाहा भयो नि त होइन। ल,
सँगै बस्यो यत्रो समय, अब सँगसँगको भएर पनि मेरो कति इज्जत गर्छ र कति मान राख्छ भन्ने कुरा म त्यहाँबाट नै बुझिहाल्छु, बुझिसकेको छु।
हजुरलाई धेरै धेरै धन्यवाद मलाई यति सपोर्ट अनि माया गरेकोमा, अनि मेरो भ्लगमा आज अप्ठ्यारो नमानेर आइदिएकोमा।
Welcome,
यस्तै Support गर्नुहोस्, माया गर्नुहोस्, छोरीलाई नबिर्सिनुहोस्।
thank you.
Thank you.
कहाँ बिर्सिने कुरा हुन्छ, बिर्सिँदैन।
ल बाई बाई गाइज, आजको भ्लग यति नै थियो, हामी आफ्नै कुरामा डुबिहाल्यौँ।
Bye bye,
Bye bye, अर्को भ्लगमा भेटौँला।
bye bye,
बाई।
bye.